नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्दै उपस्थित छौँ त्रिधार्मिक स्थल हलेसी मन्दिरको यो साउनको तेस्रो सोमबारको दृश्य लिएर उपस्थित भएको छु। यति बेला बोलबमको समय छ। यो श्रावणको तेस्रो सोमबार पनि बोलबममा मान्ने भक्तजनहरूको भिड लागिरहेको छ यति बेला। र अहिलेसम्म 6:30 बजे बज्दा 4000 भक्तजनले दर्शन गरिसकेको अवस्था छ। र मन्दिरको गेट बिहान 2 बजे खुल्ला गरिएको थियो। भक्तजनहरू रातको 12 बजेबाटै लाइनमा देखिएका थिए, लाइनमा बसेका थिए। त्यो दृश्य पनि हामीले तपाईँलाई देखाउन सकेनौँ। भक्तजनहरू 12 बजेबाटै लाइनमा बसिसकेपछि मन्दिरको गेट 2 बजे खुल्ला गरिएको छ। र तपाईँलाई म आजको यो सम्पूर्ण दृश्य देखाउँछु। तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँलाई मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्नुहोला। र यो मैले त्रिधार्मिक स्थल हलेसी मन्दिरको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। आजको श्रावणको तेस्रो सोमबार हो। पहिलो सोमबार 12,000 भक्तजनले दर्शन गरेका थिए भने दोस्रो सोमबार 14,000 भन्दा बढीले दर्शन गरेका थिए। र यो तेस्रो सोमबार पनि भक्तजनहरूको उत्तिकै माहौल छ, तर पनि पहिलो दोस्रो जति भक्तजनहरूको सङ्ख्या अलिकति कम देखिएको छ। तर पनि बेलुकीसम्ममा यसको तथ्याङ्क हुनेछ। र यति बेला 9 जना साथीहरू प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कमेन्ट गर्नुहोला। र म तपाईँलाई देखाउनेछु। यो श्री धार्मिक स्थल हलेसी मन्दिर हो। खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेव स्थानमा रहेको छ। यो पवित्र पुण्य भूमिमा धेरै टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्ने ठाउँमा आउने गरेका छन्। देशका विभिन्न ठाउँबाट मात्रै नभएर धेरैभन्दा धेरै इन्डियाबाट भक्तजनहरू आउने गरेको छ। र बोलबममा चाहिँ भक्तजनहरू हामी देखिरहेका छौँ। र यसरी लाइनबद्ध रूपबाट भक्तजनहरू दर्शन गर्नको लागि आइरहनु भएको छ। र यो लाइन कहाँसम्म छ त्यो तपाईँलाई म देखाउने छु, अन्तिमसम्म देखाउने छु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र सबैले सेयर पनि गरेर साथ दिनुहोला है। अब म तपाईँलाई यो भित्रको दृश्य पश्चात अब बाहिरको दृश्य तपाईँलाई म देखाउँछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। म यति बेला अब बाहिर जान्छु। मैले तपाईँलाई जानकारी गराएँ, आज बिहान मन्दिरको गेट 2 बजे खुल्ला गरिएको थियो र 2 बजे खुल्ला गर्दा भक्तजनहरू यति बेला 6:30 बजेको समयसम्ममा 4000 भक्तजनले दर्शन गरिसकेका छन्। यहाँ हाम्रो काउन्टिङ मेसिन गेट छ, यहाँनिर काउन्टिङ हुन्छ। तपाईँलाई म देखाउँछु यताको दृश्य। यो गणेश मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। भक्तजनहरू लाइनबद्ध रूपमा दर्शन गरिरहनु भएको छ। र यताको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। कस्तो लाग्छ कृपया सबैले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है। यसरी तपाईँले यस्तो देख्न सक्नुहुन्छ भक्तजनहरू। यो मन्दिरको बाहिरको भाग देखाइरहेको छु, ग्राउन्ड। र अब तपाईँलाई म भक्तजनहरू आज लाइनमा बसिरहनु भएको छ, उहाँहरूको लाइन तपाईँलाई म यो दृश्य देखाउँछु। यो हेर्न सक्नुहुन्छ भक्तजनहरू यति बेला लामो लाइनमा बसिरहनु भएको छ। भक्तजनहरू 12 बजेदेखि नै लाइनमा देखिएका थिए, लाइनमा बसिरहेका थिए। उहाँहरू मस्तले लाइनमै सुतिरहेका थिए। यो ठाउँ ठाउँमा पेटी पेटीमा उहाँहरू सुते, रात नै कटाए। त्यही भएर पनि 2 बजे मन्दिरको गेट खुल्ला गरिएको थियो। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। बाटो अलिकति चिप्लो छ। बोलबममा चाहिँ धेरैभन्दा धेरै जल चढाउने गरेका छन्। जल र प्रत्येकको हात हातमा जल लिएर उहाँहरू मन्दिर दर्शन गर्दै हुनुहुन्छ। र पनि यो बाटो एकदमै चिप्लो छ, झुकिएर हिँड्नुपर्ने अवस्था छ। यति यति बेला म यो तपाईँलाई भक्तजनहरू मन्दिरमा दर्शन गर्नका लागि लाइन तपाईँलाई मैले यति बेला देखाइरहेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भक्तजनहरूको उपस्थिति रहेको छ। तपाईँलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सबैले कमेन्ट गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै माझमा पुर्याइदिनु होला। यो श्री धार्मिक स्थल हलेसी मन्दिरलाई विश्व सामु चिनाउनका लागि यहाँहरूले सेयर गर्नुपर्ने हुन्छ। हाम्रा देश विदेशमा छरिएर रहेका नेपालीहरूलाई थाहा होस् कि खोटाङको हलेसी मन्दिरमा यति धेरै भक्तजनहरूको उपस्थिति हुन्छ भनेर यहाँहरूले देखाइदिनु होला, ताकि यो ठाउँमा आइ नपुगेका भक्तजनहरू आगामी दिनहरूमा यस ठाउँमा दर्शन गर्न आओस्। भक्तजनहरू हुन त वर्षै पछि भक्तजनहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। हामी यति बेला सुरक्षाकर्मी साथीहरूले एकदम तल्लीन रूपमा खटिरहनु भएको छ र उहाँहरूले लाइनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। हाम्रो हवलदार साहब यति बेला 19 जना साथीहरू प्रत्यक्ष लाइभमा जोडिसक्नु भएको छ। यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ?